को अनुमति लिँदै र मञ्चमा आसीन सबै हाम्रो गण्यमान्य व्यक्तिगतगण अनि हाम्रो जुन अहिले ट्रेनिङ गर्दै गरेको हाम्रो नानीहरू र आउनुभएको अभिभावकहरूलाई म आजको शुभ दिन, शुभ अवसरमा तपाईँहरूप्रति अभिनन्दन गर्दै म यो जुन हाम्रो लक्ष्य थियो, जुन लक्ष्य थियो कि हामीले हाम्रो नानीहरूलाई ट्रेनिङ दिने, यो ट्रेनिङको अभियान हामीले आज मात्रै सुरु नगरेर 2021, 22, 23 र 24मा अहिले पनि हामीले रेगुलर ट्रेनिङ दिइरहेका छौँ। 21मा पनि हाम्रो केटाहरू भर्ती भएर गएको छ, जुन रेगुलर आर्मीमा लागेर गयो। त्यसको बादमा 2022 र 21को बिचमा चाहिँ हाम्रो अग्निवीर आयो, यसमा पनि हाम्रो धेरै नानीहरू भर्ती भएर गएको छ। 22मा पनि हाम्रो नानीहरू धेरै भर्ती भएर गयो। 23मा पनि हाम्रो धेरै नानीहरू भर्ती भएर गएको छ हामीबाट। हाम्रो इन्स्ट्रक्टरमा नाइक विशाल थापा, नाइक रवि राई र म स्वयं एक्स अनिल सुबेदार मेजर ध्रुव थापा मगर हामीले ट्रेनिङ दिइरहेको थियौँ। त्यो ट्रेनिङ दिएको ड्युरेसनमा यहाँ धेरै नै नानीहरू भर्ती भएर गइसकेपछि जुन चिजको नाम छैन त्यो नामको कुनै कुरोको महत्त्व नहुँदो रहेछ भन्ने कुरा हामीले बुझ्यो। हामीले ट्रेनिङ दिइरहेको छौँ, हाम्रो नानीहरू भर्ती भएर गइरहेको छ, तर त्यो नानीले अर्कै नाम टेक पाइरहेको छ मैले भर्ती गराएँ भन्ने पनि। अनि त्यस्तो त्यस्तो कुरा हुँदाखेरि चाहिँ यहाँ हामीलाई माथि जिल्ला सैनिक बोर्डबाट र एसडिओ, जुन बेलामा हाम्रो भूतपूर्व एसडिओ भनौँ तेजा सरले पनि एउटा मिरिक गोर्खा एक्स सर्भिसमेन एसोसिएसनले पनि एउटा यो नानीहरूको लागि ट्रेनिङ खोल्नुहोस् भन्दाखेरि हाम्रो प्रेसिडेन्ट क्याप्टन मिलन साहब अनि हाम्रो क्याप्टन उमेश साहब र हाम्रो अनिल सुबेदार, नायक सुबेदार प्रदीप गुरुङ साहब र हाम्रो हवलदार अनिल गुरुङ साहबको बिचमा हाम्रो मिटिङहरू भइरह्यो, बातचित भयो हुँदाखेरि हामीले फेरि यो आज मौका पायौँ कि यो नाम दिउँ। हाम्रो यो उद्देश्य छैन कि प्रत्येक नानीहरूलाई हामीले इन्डियन आर्मीमा कि जवान बनाउने। हाम्रो उद्देश्य यो पनि छ, हाम्रो नानीहरू एउटा माध्यम मात्रै हो हाम्रो यो। यहाँदेखि अगाडि तपाईँहरूले कुनै पनि फिल्डमा आइएएस, आइपिएस अथवा इन्डियन आर्मीमा गइसकेपछि तपाईँले इन्डियन आर्मीको अफिसर्स कुनै किसिमको पनि तपाईँले या डब्लुबिसिएस होस् या निटको एक्जाम होस् या युपिएससी एक्जाम होस्, कुनै प्रकारको एक्जाममा तपाईँलाई फिजिकल फिटनेसको लागि एकदमै जरुरी छ। 2022मा मैले सिलगढीको तिनजना नानीहरूलाई डब्लुबिसिएसको लागि आले ग्राउन्डमा एक हप्ताको ट्रेनिङ दिएको थिएँ लेडिजहरूलाई। उहाँहरू दुईजना पास भएर पनि, इन्टरभ्यू पास भएर पनि आज जोइन्ट बिडिओ छ। त्यो प्रकारले गर्दाखेरि हाम्रो गार्जेन्सहरूले यो मात्रै नसोचिदिनु होला कि अग्निवीरको लागि मात्रै ट्रेनिङ गराउँछ भनेर। फिजिकल फिटनेस हर माध्यमको लागि हो। यो होइन कि अग्निवीरमै लाउरे हुनुपर्छ भनेर होइन। एउटा नानी फिजिकल फिटनेस छ भने उसको शरीरमा रोग आउँदैन, बिमार आउँदैन, हर प्रकारको सानसानो रोगहरू उसले के गर्छ, अटोमेटिक उसको इम्युन शक्ति जो छ त्यसले के गर्छ, उसलाई आउनै दिन्न। जस्तो कि आजको दिनमा तपाईँहरूले हेर्नुहुन्छ भने कोरोना कालमा जसको इम्युन राम्रो थियो हो त्यो मान्छे बाँच्यो, जसको थिएन त्यो के भयो, ऊ बिचरा कुनै न कुनै किसिमको पीडित हुनु पर्यो। त्यो कारणले गर्दाखेरि आजको हाम्रो यो सङ्कल्प छ कि तपाईँहरू धेरैभन्दा धेरै जोडिनुहोस् हामीसँग। हामीले ट्रेनिङ जस्तो छ फिजिकल ट्रेनिङ हामीले दिइरहेको छौँ। अहिले पनि हामीसँग भाइहरू 30-35 जना छ। आज कुछ अहिले सन्डेको कारणले गर्दा आउनु सक्नु भएन उहाँहरू। र यसको अलावा जो हामीले यसमा एउटा हाम्रो जुन आजको नामाकरण भएको छ, जुन एक्स आर्मी ट्रेनिङ एकाडेमी मिरिक अञ्चल, यसको मुनि हामीले सबै विवरण दिएको छौँ। त्यसको विवरणको साथसाथै त्यहाँ मुनि हामीले कन्ट्याक्ट नम्बर पनि दिएको छौँ। अनि हाम्रो यो जो पनि काम कारबाही चलेर जान्छ, हाम्रो गोर्खा भूतपूर्व सैनिक सङ्गठन मिरिक अञ्चलको अध्यक्षता र उहाँको देखरेखमा हाम्रो यो ट्रेनिङ चल्छ र ट्रेनिङ चलिरहेको छ। र यसमा जो पनि नानीहरूले आउनुहुन्छ, ट्रेनिङ गर्नुहुन्छ, उहाँको लागि अहिलेसम्म 2024सम्म हामीले एकदम फ्री अफ कस्टमा गराइरहेको छौँ र आउँदो दिनहरूमा पनि हामीले यस्तै प्रकारले फ्री अफ कस्टमा गर्ने हाम्रो सोच विचार छ। र हाम्रो अनलाइनमा हामीले आजदेखि सायद हाम्रो यो मिडियाकर्मीकोबाट हाम्रो यो मेसेजहरू घर घर जन जनमा पुग्छ होला। कन्ट्याक्ट नम्बर दिइसकेको छौँ, हामी उहाँहरूसँग सम्पर्क राख्नेछौँ। र यति भन्दै आजको कार्यक्रममा हामीले हाम्रो नानीहरूको हौसला उब्जाइ गर्नुको निमित्त केही नानीहरूलाई गिफ्ट लिएर आएको छौँ। त्यो गिफ्ट हाम्रै जुन हाम्रो मिरिक भूतपूर्व सैनिक सङ्गठनका प्रेसिडेन्ट श्री क्याप्टन मिलनज्यूको बाहुलीबाट नानीहरूलाई क्रमशै दिनुहुन्छ भन्ने हामी आशा राख्दछौँ।
यता पनि सानो है।
प्रियम तामाङ।
यो के अरे, एक्सर्साइज गर्दाखेरि होइन? अब यता।
वेदा तामाङ, वेदा तामाङ।
यहाँ आउने।
प्रञ्जल थापा।
प्रञ्जल, प्रञ्जल हो?
प्रञ्जल, प्रञ्जल।
प्रञ्जल। ल।
छेत्री। रेशव गुरुङ को हो?
यता, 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 यता।
विक्रान्त राई।
होइन, सबै दिनुहोस् न। म यहाँ हुन्छु नि। ल, म यहाँ हुन्छु नि। उता, उता।
विक्रान्त राई है। प्रथम प्रधान। प्रथम प्रधान। शिशिर गुरुङ। रिग्देन तामाङ। के हो, इलेन तामाङ, इलेन।
मोरल हाई हुनुपर्छ, मोरल हाई। मैले अघि मोटिभेसनको कुरा गरेको छु।
इलेन तामाङ, इलेन तामाङ को? हँसिलो हुनुपर्छ अनुहार, के तिमीहरू त। सृजन थापा।
सृजन थापा।
थापा। मनिष प्रधान। प्रधान आएन? प्रियुङ तामाङ, तामाङ को?
प्रियुङ।
आउँछ, आउँछ।
आउँछ।
सरोज राई।
सरोज।
तेन्जिङ भोटिया। मृणाल गुरुङ।
मृणाल, कति वर्ष पुग्यो? हाँ? 15?
पाल्देन तामाङ।
दिनुहोस् न, दिनुहोस्।
अभि तामाङ। यति रहेछ है।
कोही बच्चे? ठिक छ, ठिक छ। भान्जी।
लगाइदिनु सर। उसको नाना, प्रदीप सर, आउनुहोस्।
मेरो त मेरै बहिनीलाई पो।
मेरो फेरि आफ्नै भान्जीलाई। ल, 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 हुन्छ नि। सर। स्पेसली विनय गुरुङ, जो कि हामीसँग सधैँ रनिङमा आउनुहुन्छ र उहाँले हाम्रो धेरै नानीहरूलाई स्पोन्सर पनि गर्नुहुन्छ, कति नानीहरूलाई। अनि उहाँले आजसम्म हामीसँगै साथ दिइरहनु भएको छ र उहाँलाई पनि खदा अर्पण गरिदिनुहुन्छ भन्ने हामी आशा राख्छौँ।